समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
नेपाली कांग्रेसमा महाधिवेशनलाई लिएर फेरि बढ्यो किचलो, कार्यतालिका संशोधनको उठ्यो माग। खड्का नाम मात्रको कार्यवाहक र सबै शक्ति सभापति देउवामा रहेको महामन्त्री थापाको आरोप।
ठमेल स्थित वाल्डो क्यासिनोमा गिरोहको ठगी धन्दा, 6 भारतीय नागरिक पक्राउ, क्यासिनो सञ्चालक सहित फरार 6 जनाको खोजी जारी, अर्काको तास हेर्न आँखामा लेन्सको प्रयोग।
रुस युक्रेन युद्ध अन्त्य गर्न राष्ट्रपति जेलेन्स्कीले अघि सारे 20 बुँदे नयाँ खाका, विवादित भूमिलाई निशस्त्रीकृत क्षेत्र वा स्वतन्त्र आर्थिक क्षेत्र बनाउने प्रस्ताव।
र दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका संशोधन सहित पारित। विश्व एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने निर्णय। अब समाचार विस्तारमा। सरकारले निर्वाचनको वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टीको कार्यालय अनुगमन गरेको छ। सरकारले गठन गरेको उच्चस्तरीय राजनैतिक संवाद समितिले आज तीन दलका कार्यालयको अनुगमनका साथै वार्ता र संवाद गरेको हो। सरकारले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल सदस्य रहेको उच्च स्तरीय राजनैतिक संवाद समिति गठन गरेको छ। अनुगमनका क्रममा पार्टी कार्यालय पुग्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको लागि उचित वातावरण बनिसकेको दावी गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्रीले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उचित वातावरण बनिसकेको जिकिर गर्नुभएको हो। उहाँले सबै राजनैतिक दलहरू निर्वाचनका लागि तयार रहेको र आवश्यक तयारी गरिरहेको पाइएको पनि बताउनुभयो।
तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ। र संयोजकज्यूले, हाम्रो कानुन मन्त्रीज्यूले अध्यक्षज्यूलाई धन्यवाद पनि भन्नुभएको छ, सहयोगको लागि आभार पनि व्यक्त गर्नुभएको छ र यहाँहरूलाई फेरि पनि जानकारी गराउँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले राजनैतिक दलहरूसँगको छलफल सकारात्मक र फलदायी रहेको बताउनु भएको छ। उहाँले आउने प्रतिनिधि सभा निर्वाचनलाई कसरी प्रभावकारी, धाँधली रहित र स्वतन्त्र एवं सहज बनाउने भन्ने बारे छलफल भएको बताउनुभयो।
छ र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ भने निर्वाचनमा चाहिने आवश्यक तयारीहरू चाहिँ जनमत पार्टीबाट पहिला नै राखेको हुँदा यसमा चाहिँ संशय गर्नुपर्ने हाम्रो तर्फबाट कुनै आवश्यकता नै देख्दिनँ। हामीले चाहिँ निर्वाचनको क्रममा हुनुपर्ने केही सुरक्षाका कुराहरूको विषयमा पनि सरकारसँग कुरा राखेका छौँ र त्यसको लागि पनि हामीले सरकारबाट राम्रै आश्वासन पाएका छौँ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले फागुन 21 गते नै प्रतिनिधि सभा सदस्य निर्वाचन हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सरकारको कदमलाई आफूहरूले सकारात्मक रूपमा लिएको र निर्वाचनमा भाग लिने कुरा सुरुवातदेखि नै गर्दै आएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको मर्म अनुसार काम हुनुपर्ने र नयाँ जनादेश आउनुपर्ने उल्लेख गर्नुभयो।
फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनमा विदेशमा रहेका नेपालीले उतैबाट मतदान गर्न पाउने र नेपालभित्रै पनि अन्तर्जिल्ला मतदानको व्यवस्था गर्ने चर्चा अहिले सेलाउँदै गएको छ। लामो समयदेखि बहसको विषय बनेको र सर्वोच्च अदालतले समेत आदेश दिइसकेको यो विषय फागुन 21 को निर्वाचनमा भने कार्यान्वयन नहुने देखिएको छ। सरकारले यसअघि विदेशबाट र अन्तर्जिल्लाबाटै मतदान गर्न पाउने व्यवस्था गर्ने बताए पनि अहिले आफ्नै प्रतिबद्धताबाट पछि हटेको छ। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले उतैबाट मतदान गर्न पाउने व्यवस्थाको निकै चर्चा भएको थियो। यसका साथै नेपालभित्र पनि एक जिल्लाका मतदाताले अर्को जिल्लाबाटै भोट हाल्न पाउने अन्तर्जिल्ला भोटिङ व्यवस्था गरिने कुराले निकै प्राथमिकता पाएको थियो। 2037 सालको जनमत संग्रहमा विदेशमा बस्ने नेपालीले मतदान गरेको इतिहास दोहोरिने चर्चाले विदेशमा रहेका र नेपालभित्रै थातथलोभन्दा बाहिर रहेका मतदाताहरू उत्साहित भएका थिए। यस विषयमा नेपाल सरकार, निर्वाचन आयोग र सरकारवालाहरूबीच पटक पटक छलफल पनि भए। यही क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले पनि उत्साहित हुँदै फागुन 21 को निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले समानुपातिक तर्फ भए पनि मतदान गर्न पाउने व्यवस्था गरिने बताएका थिए।
विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ।
तर निर्वाचनको मिति नजिकिएसँगै यो विषय भने सेलाउँदै गएको छ। यसमा न सरकारको तयारी देखिन्छ न निर्वाचन आयोगको। राजनीतिक दलहरूले त यसबारे सोच्न समेत भएका छैनन्। त्यसैले फागुन 21 गतेको निर्वाचन उही पुरानै शैलीमा हुने निश्चित प्राय देखिएको छ। विदेशमा रहेका मतदाताहरूले यसपटक पनि समाचार हेरेरै चित्त बुझाउनु पर्ने बाध्यता बन्दैछ भने गृह जिल्ला बाहिर रहेकाहरू मतदानका लागि कि त झोला झिम्टा बोकेर गाउँ फर्किनु पर्नेछ। यही विषयलाई लिएर सोमबार बालुवाटारमा बसेको सर्वपक्षीय बैठकमा पनि चर्काचर्की भयो। यसले सरकारले यस विषयमा कुनै ठोस जवाब नदिएरै बैठक टुङ्गाएको भन्दै जेनजी पक्ष र शिक्षा मन्त्री महावीर पुनले गृहमन्त्री अर्यालको कडा आलोचना गरे। बैठकमा गृहमन्त्री अर्यालले कुनै सन्तोषजनक जवाब नदिएपछि शिक्षा मन्त्री पुनले विदेशमा रहेका नेपाली नागरिकले भोट हाल्न पाउने अवस्था नबनेको भन्दै असन्तुष्टि व्यक्त गरे।
विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नुपर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
तर यो विषयको चर्चा अहिले मात्र भएको भने होइन, धेरै अघिदेखि बहस हुँदै आइरहेको यो विषय हेर्दा जति सहज लाग्छ प्राविधिक रूपमा त्यति नै संवेदनशील र जटिल पनि छ। यसमा जेनजी आन्दोलन लगत्तै काम थालिएको भए पनि तोकिएको समयमा निर्वाचन गराउन सम्भव नदेखिएको विज्ञहरूको तर्क छ। सीमित साधन स्रोत र विविध प्राविधिक अवरोधका कारण हालसम्म यसलाई कार्यान्वयन गर्न नसकिएको बताइन्छ। विश्वभर 156 भन्दा बढी देशमा रहेका नेपालीहरूको यकिन तथ्याङ्क सरकारसँग छैन, जबकि अनुमानित संख्या निकै ठूलो छ। त्यसका लागि चाहिने सुरक्षा, स्रोत व्यवस्थापन र कानुनी अडचन फुकाउन धेरै अध्ययन र समय लाग्ने देखिन्छ। यता जेनजी पक्ष भने फागुन 21 को निर्वाचनमै यो व्यवस्था हुनुपर्ने मागमा अडिग देखिन्छ।
2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर। अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गइछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि नै भर्खर सर म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सहरूलाई हामीलाई विश्वास नगर्नु, सरकारी निकायलाई त विश्वास गर्नु पर्यो नि त।
यद्यपि विदेशबाट मतदान गर्ने व्यवस्था कार्यान्वयन गर्न सम्भावना नै नभएको भने होइन। विगतमा सरकार र निर्वाचन आयोगले विदेशमै प्रतिनिधि पठाएर यसको अध्ययन गरिसकेका छन्। 2074मा सर्वोच्च अदालतले पनि विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। तर अहिलेसम्म यसको कार्यान्वयन नहुनुमा नेपालको अपर्याप्त साधन स्रोत र आर्थिक स्थितिलाई भन्दा पनि राजनीतिक दलका नेताहरूको अनिच्छालाई मुख्य कारण मानिएको छ। यति मात्र होइन, वर्तमान संविधानको प्रावधानले पनि केही जटिलता सिर्जना गरेको छ। संविधानको धारा 84 को उपधारा 1 खले सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मान्ने सन्दर्भमा देश बाहिरको क्षेत्र समेटिएको देखिँदैन। त्यसैले यो व्यवस्था लागू गर्न पहिले त संवैधानिक र कानुनी गाँठो फुकाउनु पर्ने हुन्छ। यसका साथै मतदाता नामावली र मतदान केन्द्रको व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण छ। विदेशमा मात्र होइन, स्वदेशमै पनि रोजगारी, शिक्षा र अन्य कारणले आफ्नो स्थायी ठेगानाभन्दा बाहिर रहेका मतदाताहरूले समेत आफ्नो मताधिकार प्रयोग गर्न पाइरहेका छैनन्। यदि राजनीतिक दल र सरकारले दृढ इच्छा शक्ति नदेखाउने हो भने यस्ता बहस र अध्ययनहरू केवल गफमा मात्रै सीमित हुने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै दायर सबै मुद्दा एकैसाथ राखेर सुनवाई हुने भएको छ। संसद पुनर्स्थापनाको माग गर्दै कंग्रेसका 57 र अन्य दलका 3 गरी 60 निवर्तमान सांसदले दायर गरेको पूरक रिट निवेदनलाई यसअघि कंग्रेसका 8 निवर्तमान सांसदले दायर गरेको रिटसँगै राखेर सुनवाई गर्न आज सर्वोच्च अदालतले आदेश दिएको हो। कंग्रेसका 57 सांसदले संसद पुनर्स्थापनाको लागि यसअघि कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङसहित 8 निवर्तमान सांसदले दिएको निवेदनका साथ सरिक हुन पाऊ भनी पूरक निवेदन दिएपछि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासले सँगै राखेर सुनवाई गर्न आदेश दिएको हो। संवैधानिक इजलासले पछिल्लो निवेदकलाई पनि सामेल गराउने आदेश दिएसँगै यसअघि दर्ता भएका कंग्रेसका 8 निवर्तमान सांसद, एमालेका निवर्तमान सांसद र अन्य 1.5 दर्जन रिटमाथि अब एकैसाथ राखी सुनवाई हुने भएको हो। संसद पुनर्स्थापनाको माग गर्दै यसअघि दायर 17वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री, सभामुख लगायतबाट लिखित जवाफ आइसकेको सर्वोच्चले जनाएको छ।
अब बाँकी समाचार। जेनजी आन्दोलनमा भएको घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोग र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शक्ति संघर्षको टकराव बढ्दै गएको छ। आयोगले बयानका लागि बोलाउने गृहकार्य तीव्र पार्दा ओलीले बयान दिन्न भन्दै खुला चुनौती दिएका छन्, जसले सरकार र छानबिन दुवैलाई कठिन मोडमा पुर्याएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनमा भएका घटनाबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने गृहकार्य तीव्र पारेको छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र काटिसकेको छ। उनी लगत्तै तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि बोलाउने तयारी रहेको छ। तर अध्यक्ष ओलीले भने आयोगको औचित्यमाथि नै प्रश्न उठाउँदै बयान नदिने अडान लिएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखक पनि सभापति शेरबहादुर देउवासँग बयान दिने कि नदिने भन्ने बारेमा परामर्शमा छन्। मंगलबार शीतल निवासमा भएको शीर्ष तीन दलका नेता राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीको बैठकमा पनि ओलीले आफूसँग कुरा गर्नु छ भने गुन्डोमा पठाइदिन भन्दै जे जे भन्नु छ त्यही भन्ने अभिव्यक्ति दिएका थिए। ओलीले सार्वजनिक रूपमै गोली ठोके हुन्छ तर बयान दिन जान्न भन्ने जस्ता कडा अभिव्यक्ति समेत दिन भ्याएका छन्।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि। यत्रो कसुर गर्ने, बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन्न भन्ने, यत्रो कसुर गर्ने त हानिदिनु नि गोली। उहाँहरूसँग छ नि त बन्दुक, के सानातिना कुरा गरिराखे। दरा कुरा भएन भने आजीवन थुनिने बयान नगरे बापत। यसरी यसरी कारवाही गर्नुपर्छ। जब उहाँ त्यो निष्कर्ष सुनाइसक्नु भएको छ भने उहाँलाई फेरि मैले बयान किन दिने?
ओलीले आयोगलाई आफूले मान्नुपर्ने बाध्यता नरहेको टिप्पणी गर्दै आएका छन्। भदौ 23 गतेको घटनाको जाँचबुझ आयोगबाटै हुनुपर्ने आफ्नो पनि मान्यता रहेको बताइरहेका ओलीले वर्तमान सरकारले गौरी बहादुर कार्कीको नेतृत्वमा बनाएको आयोगलाई भने अस्वीकार गरेका छन्। आयोगका काम कारबाही, आयोगको संयोजक र सदस्यहरूको धारणा तथा त्यसअघि आएका अभिव्यक्तिका कारण यो आयोग मान्य नहुने उनको तर्क छ। ओलीले अहिलेको छानबिन समितिलाई निष्क्रिय पार्नुपर्ने र स्थान हद हटाउनु पर्नेमा जोड दिँदै आएका छन्। निर्वाचनको म्यान्डेट पाएको सुशीला कार्की नेतृत्वको सरकारलाई अहिले यी मागले सकसमा पारेको छ। एकातिर तोकिएकै समयमा राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन सम्पन्न गराउनु पर्नेछ भने अर्कोतिर जेनजी विद्रोहको जगमा बनेको सरकार भएकाले जेनजीको भावना अनुसार काम कारबाही गर्नुपर्ने दबाव छ। जेनजीहरूले तत्कालीन सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई अनुसन्धानको दायरामा ल्याएर कारबाही गर्नुपर्ने माग राख्दै आएका छन्। यसै सन्दर्भमा प्रधानमन्त्री कार्कीले कानुनी राज्यमा कानुन अनुसार नै सबै प्रक्रिया अघि बढ्ने बताउँदै आएकी छन्। उनले आफू राजनीतिक दल र जेनजी आन्दोलनको चेपुवामा परेको अनुभूति सार्वजनिक रूपमा व्यक्त गरिसकेकी छन्।
खालि राजनीतिको पार्टीको मात्रै गीत गाएर त हुँदैन, उन्नति त हुनु पर्यो नि, देशको विकास त हुनु पर्यो। त्यसै कारण चाहिँ अघि क्वेसन उठाएको थियो, यहाँ 200वटा कति अरब यहाँ पैसा मासियो, सबै हामीले मासिदिएको त होइन। म त्यो भन्न पनि चाहन्न। एकै रातमा सबै कुरो पनि हुँदैन। मान्छेलाई पक्रेर टुँडी खेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ।
ओलीले सार्वजनिक रूपमा आयोगलाई बयान नदिने अभिव्यक्ति दिएपछि आयोगले कानुनी प्रक्रिया अनुसार उपस्थित गराउने विकल्पहरूबारे छलफल थालेको छ। गौरीबहादुर कार्कीको नेतृत्वमा रहेको आयोगले ओलीलाई कसरी बयानमा ल्याउने भन्ने विषयमा उच्च तहमा परामर्श गरिरहेको छ। आयोग अध्यक्ष कार्कीले प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालसँग यस विषयमा छलफल गरिसकेका छन्। कानुनी रूपमा आयोगसँग कम्तीमा 3 विकल्प छन्। आयोगका पदाधिकारीहरू स्वयं ओलीको निवासमा पुगेर बयान लिन सक्छन्। दोस्रो विकल्पमा आयोगले प्रहरी मार्फत उपस्थित गराउन निर्देशन दिन सक्छ। आवश्यक ठहरे पक्राउ आदेश जारी गर्ने अधिकार पनि आयोगसँग छ। यदि यी विकल्पहरू सफल नभए आयोगसँग अन्तिम उपाय जरिवाना मात्र रहनेछ। जाँचबुझ आयोग ऐनको दफा 6 अनुसार आयोगको अवहेलना गरेको ठहर भएमा आयोगले अधिकतम 500 रुपैयाँ जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ। जेनजी आन्दोलन सम्बन्धी अधिकांश सुरक्षा तथा प्रशासनिक अधिकारीहरूको बयान आयोगले लिइसकेको छ। आयोगका लागि ओलीको बयान निष्कर्षमा पुग्न निर्णायक मानिएको छ। तर ओलीको निरन्तर असहयोगले आयोगको प्रभावकारिता मात्र होइन, संस्थागत विश्वसनीयतामाथि समेत गम्भीर प्रश्न उठाएको छ।
प्रतिनिधि सभा निर्वाचनका लागि निर्धारित फागुन 21 गतेको मिति नजिकिँदै गर्दा नेपाली कांग्रेस र नेकपा एमाले जस्ता प्रमुख दलका शीर्ष नेताहरू भने संसद पुनर्स्थापनाको बाटोमा देखिएका छन्। यसका कारण पनि तोकिएको समयमा निर्वाचन हुनेमा प्रश्न उठ्न थालेपछि सरकार दबावमा परेको छ। चुनावी वातावरण बनाउन दबावमा परेको सरकार अहिले दलहरूलाई फकाउन दैलो दैलोमा धाउन थालेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै गर्दा सरकार चुनावी वातावरण बनाउन दौडधुपमा लागेको छ। निर्वाचनका लागि अब 71 दिन मात्र बाँकी रहँदा आफूले अनुहार समेत हेर्न नचाहेका पूर्व प्रधानमन्त्रीहरू कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको मुख हेर्न अन्ततः प्रधानमन्त्री सुशीला कार्की बाध्य भएकी छिन्। चुनावी वातावरण सुनिश्चित हुने आशामा उनी विरोधी दलहरूसँग संवाद गर्न तयार भएकी हुन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको कामलाई एकैसाथ अगाडि बढाएको निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृत नियुक्त गरिसकेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समयसीमा यही पुस 14 गते सकिँदैछ। चुनावी म्यान्डेट पाएको अन्तरिम सरकारले तोकिएको समयमा चुनाव गराउन नसक्ने भन्दै सरकारको औचित्यमाथि नै प्रश्न उठ्न थालेको वर्तमान अवस्थामा सरकारले आफ्नो सक्रियता बढाएको छ। निर्वाचनका लागि दलहरूसँग संवाद गर्ने जिम्मेवारी पाएका कानून मन्त्री अनिल कुमार सिन्हा र सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक भेटघाट तीव्र पारेका छन्। मंगलबार जेनजी आन्दोलनपछि पहिलो पटक आगजनी भएका राजनीतिक दलका पार्टी कार्यालयहरूको निरीक्षण गर्न र निर्वाचनको वातावरण बनाउन प्रमुख दल कांग्रेस, एमाले र नेकपाको पार्टी कार्यालय पुगेका थिए। यस्तै बुधबार उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टीको कार्यालय अनुगमन गरेका छन्। कार्यालयको अनुगमनका साथै वार्ता र संवाद गर्ने क्रममा सानेपा पुगेको सरकारी टोलीसँग मंगलबार कांग्रेसले सरकारले चुनाव गराउन आनाकानी गरिरहेको भन्दै काउन्टर जवाफ दिएको थियो। अन्तरिम सरकारसँग 10 बुँदे सम्झौता गर्ने पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको सन्दर्भमा कांग्रेस उपसभापति धनराज गुरुङले संशय व्यक्त गरे। प्रधानमन्त्रीले आफ्नो जेठा छोरा भनी सम्बोधन गरेका जेनजी अगुवा सुदन गुरुङ नै निर्वाचन बिथोल्न लागेको भन्दै उनले आशंका व्यक्त गरेका हुन्। निषेधको राजनीति र भावनाबाट निर्वाचन सम्भव नहुने उनको भनाइ छ।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यातियो एकजना।
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिरहेको नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भन्ने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भने के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसी भित्र पो हो कि, हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाउँछ भन्नु हो।
यता नेकपा एमाले भने सरकार नै एमालेलाई निर्वाचनबाट वञ्चित गराउन लागेको आरोप लगाउँदै शर्त अघि सारेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि स्थान हद तोकेर एमालेलाई निर्वाचनमा भाग लिन नसक्ने अवस्था सिर्जना गरिरहेको भन्दै उपमहासचिव रघुवीर महासटले सरकारमाथि नै गम्भीर प्रश्न उठाएका छन्।
पार्टी अध्यक्षलाई स्थान हद तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकारले, जो अहिले अन्तरिम सरकार छ, स्थान हदको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हद हटाउनु पर्यो। नेपालमा अहिलेसम्म जति अन्तरिम सरकार बन्यो सबै सरकार सफल भएर गएको छ, तर यो सरकारमाथि प्रश्नवाचक चिन्ह किन उठ्दैछ? अहिलेको सरकारको गतिविधि चुनाव मैत्री छैन।
निर्वाचनलाई सहर्ष स्वीकार गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले भने जनताको तहमा राजनीतिक दलहरूसँग संवाद बढाएर शान्तिपूर्ण रूपमा निर्वाचन सुनिश्चित गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्न पार्टीको पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता नेकपा नेता वर्षमान पुनले व्यक्त गरेका छन्।
र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईहरुको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो।
चुनावका लागि दलहरूको पार्टी कार्यालयमा भैलो खेलिरहेका मन्त्रीहरू भने वातावरण बनेको भन्दै उत्साहित भइरहेका छन्। संचार मन्त्री खरेलले निर्वाचनका लागि उचित वातावरण बनेको र सबै राजनीतिक दलहरू तयार रहेको दावी गरिरहेका छन्।
जति राजनीतिक दलहरूले हामीले चाहिँ नि उहाँहरूको पार्टी कार्यालयमा गएका छौँ, चुनावको लागि वातावरण बनिसकेको र चुनावको लागि उहाँहरू तयार भएको सन्देश चाहिँ नि हामीले पाएका छौँ र त्यही रूपमा चाहिँ अब हामी सबै चुनावमा होमिनुपर्छ भन्ने हिसाबमा सरकार उत्साही भएर सरकार चाहिँ नि थप अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
बुधबार अनुगमनका क्रममा वनस्थली स्थित रासोपा कार्यालय पुगेको सरकारी टोलीसँग रासोपाले तोकिएको समयमै निर्वाचन हुनुपर्ने माग गरेको छ। निर्वाचन गराउन सरकारले चालेको कदममा रासोपा सकारात्मक र उत्साहित देखिएको हो।
राजनीति, सकारात्मक राजनीति र निर्वाचनको वातावरण बनाउनुको लागि जुन पहल गरिरहनु भएको छ त्यसलाई हामीले एकदमै सकारात्मक रूपमा, सम्मानजनक रूपमा व्यक्त गर्यौँ। अघि जगदीश खरेलज्यूले, नेपाल सरकारका प्रवक्ता मन्त्रीज्यूले भन्नुभएको जस्तै हामीलाई सभापति रवि लामिछानेज्यूले पनि अहिले सरकारले गरिराखेको तयारीको क्रममा, निर्वाचनको लागि माहौल बनाउने तयारीको क्रममा गरिरहेको सबै पक्षीय सुरक्षा, निर्वाचन आयोग, राजनीतिक माहौल, सबै पक्षको जुन तयारी गरिराखेको छ।
निर्वाचनलाई लिएर नागरिक स्तरमा अन्यलता कायम रहँदा सरकारलाई दलहरू रिजाउन हम्मे हम्मे परेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरे पनि प्रमुख दलहरूको संसद पुनर्स्थापनाप्रतिको मोह र जेनजी आन्दोलनकारीहरूको निर्वाचन विरोधी गतिविधिका कारण चुनावी माहौल अझै धुमिल छ। यस्तो अवस्थामा बालुवाटारदेखि सिंहदरबारसम्म दौडधुप गरिरहेको सरकारले हारगुहार र अनुगमनकै भरमा चुनावी सुनिश्चितता गर्न सक्ला, प्रश्न पेचिलो बनिरहेको छ। योहो समाचारका लागि वसुधा केसीको रिपोर्ट।
राजनीतिमा नयाँ तरङ्ग सिर्जना गर्दा यसैमा कुलमानसम्म जोडिने विषय भने चुनौतीपूर्ण बनिरहेको छ। यसले नयाँ र वैकल्पिक भन्नेहरू एउटै छातामा समेटिने सपनामै प्रश्न उब्जाएको छ। कुलमानको पछिल्लो अभिव्यक्तिमा देखिएका संकेतहरू र नयाँ शक्तिहरूबीचको एकतामा अवरोध गर्ने तत्त्वहरू के के हुन् त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच सोमबार रातभर चलेको म्याराथन छलफलले अहिले राजनीतिमा नयाँ हलचल ल्याएको छ। रासोपा नेता असीम शाहको निवासमा भएको यो भेटघाट सामान्य मात्र थिएन। करिब 6 घण्टासम्म चलेको यो अन्तरङ्ग वार्ताले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको हो। रातको समयमा दुवैजना एउटै गाडीमा बाहिरिएको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जाल तातिएको हो। दुई प्रभावशाली क्रेज भएका नेताहरू एकै ठाउँमा उभिँदा देखिन सक्ने राजनीतिक दृश्य कस्तो रहला भन्ने आम चासो यसले बढाएको छ। कतिपयले त रविले बालेनलाई प्रधानमन्त्रीको अफर गरेकोसम्म चर्चा गरेका छन्, जहाँ रवि र बालेन आफू बीचको वार्ता र एकताको प्रयासलाई अब कुलमान घिसिङदेखि सुदन गुरुङसम्म तन्काउने तयारीमा रहेको खबर समेत बाहिरिएका छन्। तर के यो ध्रुवीकरण यति सहज छ त? प्रश्न पेचिलो छ। यता कुलमानले गठन गरेको दललाई आफ्नो समर्थन रहने बालेनले जनाउ दिइसकेका थिए। बालेनसँग पटक पटक छलफल भएर समझदारी बने पनि मन्त्री पदमा रहेकाले कुलमान आफै नेतृत्वमा देखिएका छैनन्। यद्यपि उनले चुनावअघि राजीनामा दिने बताइसकेका छन् भने बालेनले जता तान्यो उतै जाने चर्चा समेत छ। तर बालेनलाई प्रधानमन्त्री बनाए कुलमान के राजसभाको सदस्य मात्रै हुने हुन्? अर्थात् अब उनको व्यवस्थापन यो मिलनको सकसको मुख्य आधार बन्न सक्छ, जहाँ रवि प्रधानमन्त्री र पार्टीको सभापति पद नै आयातित व्यक्तिलाई दिएर राजसभालाई अघि बढाउन सक्ने अवस्थामा छैनन् भने कुलमानले पनि मिल्छु भनेर मात्रै नहुने अभिव्यक्ति दिएका छन्।
जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन। सबैले एक भएर जानुपर्छ भन्नेमा हामी सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो।
यता कुलमान त आफ्नै शक्ति सञ्चयमा समेत लागिसकेका छन्। फलत उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीबीच प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी एकता घोषणा नै गरिएको छ। दुवै पार्टीले संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने निर्णय गर्दै उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलेको चिन्ह प्रयोग गर्ने सहमति गरेका हुन्। यसले उनी समाहित हुने भन्दा पनि मिल्ने अवस्था आएमा शक्ति बढाएर बराबरको हैसियत निर्माण गरी राजसभासँग एकता गर्ने तयारीमा देखिन्छन्। यसले पेलानमा बालेन र उनलाई दिने भनिएको प्रधानमन्त्रीको पद नै पर्ने देखिन्छ, जहाँ धेरैले रवि र बालेन मिले पनि उनीहरूको यात्रा लामो हुनेमा प्रश्न नै गरिरहेका छन्। किनभने सांसद जति रविका हुने अनि प्रधानमन्त्री बालेन हुने प्रस्ताव नै हास्यास्पद देखिन्छ। यसले बालेन चुनावी गोटी मात्र हुने पक्का छ। अर्कातर्फ यदि सुमना श्रेष्ठ बालेनको कोटाबाट उम्मेद्वार बनिन् भने घन्टीका शुभेच्छुकले भोट हाल्लान् त? यो अर्को प्रश्न छ। त्योभन्दा महत्त्वपूर्ण विषय त कुलमान नै नजोडिने हो भने सङ्गठन नभएका र लोकप्रियतामा ओह्रालो लागेका बालेनको मिलनले मात्र रासोपालाई चमत्कारिक सिट दिलाउने अवस्था छैन, किनभने उनीहरू दुवैको लोकप्रियता सहरी मतदातामा केन्द्रित छ। अर्कोतिर शुद्धताको कुरा गर्ने बालेनका समर्थकले रवि जस्ता दागी नेतालाई बोक्ने सम्भावना न्यून देखिन्छ। त्यस्तै अहिले नै पद बाँडफाँड गरेर जाने हो भने पुराना भन्दा नयाँमा के फरक भयो र भन्दै सागर ढकाल जस्ता अभियन्ताले समेत प्रश्न गर्न थालिसकेका छन्।
अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। त्यही भएर मेरो बिन्ती अनुरोध के छ भन्दै गर्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू छौँ, बिन्ती 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ।
हो, रवि बालेन वार्ताको खबरबाट भदौको आन्दोलनपछि उदाएका विभिन्न जेनजी समूहका अगुवाहरू हौसिएका छन्। उनीहरूले यसबाट सरकारलाई सहयोग मिल्ने, पुराना दलहरू पेल्न सकिने र निर्वाचनको सुनिश्चितता हुने आधारका रूपमा व्याख्या गरिरहेका छन्। तर केहीले रवि र बालेनको योजनामा प्रश्न उठाउँदै आशंका पनि व्यक्त गरेका छन्। स्वार्थका आधारमा गरिने राजनीतिक मिलनले कहिले गन्तव्य भेट्दैन। रवि, बालेन र कुलमान बीचको यो सम्भावित समीकरण देश बनाउने भिजनभन्दा पनि एकअर्कालाई प्रयोग गरेर सत्ता र शक्तिमा पुग्ने दाउपेच जस्तो बढी देखिन्छ। यो केवल प्रतिशोधका लागि मात्र हुन लागेको मिलन भए देश भिडन्तमा जाने उनीहरूको डरलाई अस्वाभाविक मान्न मिल्दैन। यसबाट अबको रसाकसी जेनजी वा नागरिकका मुद्दाभन्दा पनि कसरी आफू जोगिने भन्नेमै केन्द्रित हुने पक्का छ, चाहे त्यो बालेन, सुदन र रविको तयारी होस् वा एमाले काङ्ग्रेसका नेताहरूमा देखिएको डर। यसले गर्दा उनीहरूले सोचे जस्तो महागठबन्धनको सपना साकार हुनुको साटो मनको लड्डु घिउसँग खाए जस्तै नहोला भन्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल ट्रस्टको जग्गा भाडामा लिँदा अनियमितता गरेको आरोपमा थुनामा रहेका तत्कालीन सचिव अर्जुन कुमार कार्कीलाई धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले कार्कीलाई 6 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। यस्तै अदालतले अर्का सहसचिव लेखबहादुर कार्कीसँग 10 लाख रुपैयाँ धरौटी मागेको छ। करिब एक महिना लामो अनुसन्धानपछि सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सचिव कार्की, सहसचिव लेखबहादुर कार्की र थम्सेर्कु डेभलपर्सका सञ्चालक सोनाम शेर्पामाथि ठगी र अपराधिक लाभको आरोपमा मुद्दा चलाउनु पर्ने राय लेखेको थियो। लेखबहादुर कार्की र अर्जुन कुमारले धरौटी बुझाउन नसकेमा थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कारागारमा पठाइदिन भनेर आदेश दिएको जिल्ला अदालतको काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाली कंग्रेसमा 15औं महाधिवेशनको कार्यतालिका संशोधन गर्नुपर्ने माग उठेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले महाधिवेशनको कार्यतालिका व्यावहारिक बनाउनु पर्ने माग राखेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले महामन्त्री गगन कुमार थापाले महाधिवेशन र क्रियाशील सदस्यताबारे ब्रिफिङ गरेको बताउनुभयो। उहाँका अनुसार बैठकमा थापाले ओडा र क्षेत्रीयको अधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव राख्नु भएको थियो। बैठकमा पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय सभाको निर्वाचन प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वारको सूचीको कार्य अगाडि बढाउने बारेमा समेत कुरा राखेको बताउनुभयो।
समग्रमा कार्यवाहक सभापतिले यो निर्वाचनका सन्दर्भमा जुन समानुपातिक सूची पेश गर्नुपर्ने कुरा, त्यस्तै गरेर चाहिँ राष्ट्रिय सभाको यो हामीले सूची तयार गर्नुपर्ने कुरा, ती कुराहरू चाहिँ राख्नुभयो र यसमा हामीले चाहिँ निरन्तर काम गर्नुपर्ने कुराहरू चाहिँ उहाँले राख्नुभयो र केही अरू साथीहरूले त्यो छलफलमा आएका विषयवस्तुमा आफ्नो टिप्पणी राख्नुभयो। यो अनुशासन समितिको संयोजकले पनि यो अनुशासन समितिले गरेको कारवाही र आएका निवेदनका विषयमा पनि कुरा राख्नुभयो।
महामन्त्री गगन कुमार थापाले पार्टीको उपसभापति पूर्णबहादुर खड्का नाम मात्रको कार्यवाहक सभापति भएको समेत बताउनु भएको छ। थापाले सबै शक्ति सभापति शेरबहादुर देउवाले राखेर खड्कालाई कार्यवाहक दिएको आरोप लगाउनुभयो।
केही ठाउँहरूमा भने विवादहरू छन् र केही ठाउँहरूमा भने बदनियतका साथ क्रियाशील सदस्यताको कामहरू अगाडि बढ्न दिइएको छैन। यो कुरालाई लिएर मैले आज एउटा प्रस्ताव गरेको छु कि त्यो प्रस्ताव भनेको क्रियाशील सदस्यताको विवाद भएको, स्वाभाविक रूपले विवाद भएको र बदनियत राखिएको ठाउँहरूमा नेपाली कङ्ग्रेसको यो जारी बैठकले तत्कालै सर्वाधिकार सम्पन्न प्रतिनिधि केही दिनका लागि तल फिल्डमै पठाउने, जो तल जान्छ 3-4 दिन बस्नुहुन्छ उहाँहरू र तीभित्र बसेर विधानले दिएको अधिकार प्रयोग गरेर क्रियाशीलको विवाद त्यहाँ टुङ्ग्याउनुहुन्छ। त्यसो गर्दाखेरि बहुसङ्ख्यक ठाउँको हाम्रो विवादहरू टुङ्गिन्छ। त्यसो गर्दाखेरि पनि जुन ठाउँबाट नियतवश क्रियाशील सदस्यता पठाउने कामहरू हुँदैन त्यो ठाउँलाई।
यस्तै कंग्रेसले प्रदेश सभा अन्तर्गतको समानुपातिक सूचीमा रहेका 19 जनाको नाम हटाउने निर्णय पनि गरेको छ। कार्य सम्पादन समितिको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। राजेन्द्र लिङ्देन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपाल बीच पार्टी एकता गर्ने औपचारिक सहमति भएको छ। आज धुमारा स्थित राप्रपाको केन्द्रीय कार्यालयमा बसेको दुई दलको बैठकले एकताको निर्णय गरेको हो। राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार एकताको सहमति पत्रमा हस्ताक्षर भएको छ। पुस 16मा एकता घोषणा सभा गर्ने पनि बताइएको छ। अहिलेलाई पद बाँडफाँडको विषयमा कुनै छलफल नभएको र कमल थापा कुनै पनि शर्त वा बार्गेनिङ नगरी एकताका लागि तयार भएको बुझिएको छ। 2078 मङ्सिरमा सम्पन्न राप्रपाको महाधिवेशनमा लिङ्देनसँग पराजित भएपछि थापाले पूर्व राजा र निर्मल निवासले निर्वाचनमा हस्तक्षेप गरेको आरोप लगाउँदै 2078 माघ 25 गते पार्टी परित्याग गर्नुभएको थियो। त्यसपछि उहाँले फागुन 7 गते राप्रपा नेपालको पुनर्गठन गर्नुभएको थियो। झण्डै 2 वर्षपछि थापा पुनः पुरानै पार्टीमा समाहित हुने निर्णयमा पुग्नु भएको छ। म्याग्नेटिक जडान भएको तास र आँखामा त्यसलाई कनेक्ट गर्ने लेन्स राखेर क्यासिनो खेल्दै करोडौं ठग्न खोज्ने भारतीय समूह पक्राउ परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ठमेलको छाया सेन्टरमा रहेको वाल्डो क्यासिनोमा छापा मारेर 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा भारतीय नागरिक सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, चिजा खड्का र भवानी पाण्डे रहेका छन्। यो प्रकरणमा संलग्न रहेको आरोपमा क्यासिनो सञ्चालक विनोद भनिने जनार्दन उप्रेती, गौरव खत्री, मोनु भनिने निरज कुमार, हिरा शेखर, मल्लीपुरी, कमल खरबन्दा, मुकेश नाम गरेका व्यक्ति भने फरार छन्। यसका मुख्य व्यक्ति भारतीय नागरिक सुरेश महाजन रहेका छन्। उनलाई नेपालबाट सहयोग गर्ने जनार्दन उप्रेती हुन्, जो अहिले फरार छन्। महाजनले नेपालमा क्यासिनो इभेन्ट गर्ने भन्दै क्यासिनो बुक गर्ने र खेल्ने व्यक्तिका लागि भन्दै 5 तारे होटलमा 110वटा कोठा समेत बुक गरेर ठग्ने योजना बनाएको खुलेको छ। यसका लागि महाजनले छाया सेन्टरकै होटल अलफ्टमा 40, नक्सालको मेरिटमा 50 र अर्को 5 तारे ऱ्याडिसन होटलमा 20वटा कोठा बुक गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो।
छन्। हामी इन्भेस्टिगेसनको क्रममा छौँ र अहिलेसम्म यो स्क्याममा हुन्डी मार्फत कारोबार हुने तथ्य पनि फेला परेको छ। त्यसमा विनोद नेपाल 2 भन्ने एउटा वाट्सएपमा एउटा भारतीय 10को चित्र छ। त्यो चित्रमा भएको अङ्कलाई प्रयोग गरेर कहाँ कसरी पैसा लेनदेन गर्ने भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख भएको देखिन्छ। यसमा केजी भनेर लेखिएको छ र अहिलेसम्म केजी भनेको चाहिँ लाख भन्ने अर्थ राख्छ यो समूहमा साङ्केतिक भाषाले भन्ने।
महाजनले इभेन्ट गर्ने भन्दै 11 डिसेम्बरदेखि 14 डिसेम्बर गरी 4 दिनका लागि वाल्डो क्यासिनो बुक गरेका थिए। उनले यसअघि नेपाल, भारत, श्रीलङ्का, भियतनाम, कम्बोडियामा समेत यस्तै इभेन्ट आयोजना गरेका थिए। ऊर्जा भौतिक सहरी विकास मन्त्री कुलमान घिसिङले सुशासन र पारदर्शिताको मामिलामा कतै कम्प्रोमाइज नगरेको बताउनु भएको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले सुशासन र पारदर्शितालाई कठोरतापूर्वक लागू गरिएको बताउनुभयो। उहाँले सम्पत्ति विवरण सबै मन्त्रीले समयमै बुझाइसकेको समेत उल्लेख गर्नुभयो। घिसिङका अनुसार सबै मन्त्रीले 2.5 महिनामै विवरण बुझाएकाले अब सार्वजनिक गर्ने जिम्मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको भएको बताउनुभयो।
राजधानी अस्तव्यस्त हुने समस्या समाधान गरियो। मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाइयो। तातोपानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरियो र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाइयो। मन्त्रालयमा बसेर होइन, विकास आयोजनाका वास्तविक समस्या बुझ्न निर्माण स्थलमै पुग्नुपर्छ भन्ने मान्यताका साथ फिल्डमै गएर आयोजना व्यवस्थापन, परामर्शदाता, निर्माण व्यवसायी र स्थानीय बासिन्दासँग प्रत्यक्ष संवाद गर्दै काम गर्ने कार्यशैली अपनाइएको छ।
मन्त्री घिसिङले 100 दिने उपलब्धिभित्र बञ्चरे डाँडामा फोहोर विसर्जन रोकिँदा राजधानी अस्तव्यस्त हुने समस्या समाधान गर्ने, मेलम्चीको पानी काठमाडौँ ल्याउन भएको अवरोध हटाएको, तातोपानी कोदारी सडक खुलाएर उत्तरी छिमेकी चीनसँगको नाका पुनः सञ्चालन गरिएको र मनसुनले क्षति पुर्याएको बीपी राजमार्गलाई समयमै अस्थायी रूपमा सञ्चालनमा ल्याई जनजीवन सहज बनाएको लगायत कामहरू समावेश गर्नुभएको थियो।
अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले राहदानी, श्रम स्वीकृति लगायतका सबै कागजात ओडा तहबाटै पाउने व्यवस्था गर्न आफूले गृह कार्य गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित अनौपचारिक र स्वरोजगार श्रमिकहरूको सामाजिक सुरक्षा राष्ट्रिय अभियान शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले वैदेशिक रोजगारमा जानेहरूले श्रम स्वीकृति लगायतका कागजातहरू लिने काममा ठगी लगायतका विभिन्न खालका झमेला बेहोर्नु परिरहेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्न पनि ओडा तहबाटै त्यस्ता खालका कागजहरू उपलब्ध गराउन आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। उहाँले देशमा सानो काम गर्न पनि विभिन्न खालका झमेला बेहोर्नु पर्ने भएपछि नेपाली युवाहरू श्रमको खोजीको लागि विदेशिन बाध्य हुनु परेको समेत स्पष्ट पार्नुभयो।
मैले अघि जुन भने यहाँ सङ्घर्ष गर्यो, त्यसले चाहिँ सहारा गर्यो, अब म सक्दैन बाबा भनेर भाग्न थाल्यो अरे विदेश। म भाग्न थाल्यो भन्ने सोच आउने बित्तिकै त्यहाँबाट दलाल सुरु हुन्छ। त्यसलाई त्यही उसमै गाउँपालिकामा त्यही त्यहाँ राज्य उपस्थित हुनु पर्दैन। अस्ति पर्सि हामी एउटा निष्कर्ष निकाल्दैछौँ, त्यसमा के त भन्यो, ए वेलफेयर स्टेट त जहाँ पनि अम्ब्रेला बनेर आउनु पऱ्यो नि। ल तिमी विदेश जाँदैछ जाँदैछ, त्यसो तिम्रो पासपोर्ट यो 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 लोन ल, अब त्यहाँ निर्वाचीको उसमा चाहिँ त्यहाँबाट फस्यो उम्किनु पायो नि त। भनेपछि अब त्यसलाई चाहिँ के हुन्छ, मैले एउटा कुरा त अहिले वर्कआउट गरिरहेको थिएँ, हेरिरहेको थियो, म साथीहरूसँग हाम्रो सचिवज्यूसँग पनि सल्लाह गरौँला, यो श्रम स्वीकृति आदि इत्यादि सबै त्यो वडामा गाउँ गाउँमा दिइदिए हुँदैन।
मन्त्री भण्डारीले राज्यले उपस्थिति नदेखाएका कारण नेपाली श्रमिकहरू देशभित्रै ठगीको चपेटामा पर्नुपर्ने अवस्था आएको समेत बताउनुभयो। समाजसेवी स्वर्गीय ओमप्रकाश गोयलको हुलाक टिकट सार्वजनिक गरिएको छ। हुलाक सेवा विभागद्वारा आयोजित एक कार्यक्रमका बीच गोयलको हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गरेर सरकारले गोयलको नाममा हुलाक टिकट सार्वजनिक गरेको हो। ढाँचा प्रदान कार्यक्रममा उपसभामुख इन्दिरा राणा र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वर्गीय गोयलको हुलाक टिकटको प्रथम दिवसीय आवरणमा ढाँचा प्रदान गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री खरेलले गोयलको हुलाक टिकटको प्रथम दिवसीय आवरण ढाँचा प्रदान गर्नु ऐतिहासिक भएको बताउनुभयो। यसले उहाँलाई सधैँ अमर बनाइराख्ने समेत उल्लेख गर्नुभयो।
तर अध्यात्मले के भन्छ भने भौतिक शरीर रहँदैन तर आत्मा सधैँ रहिराख्छ भन्छ। यसमा एउटा थप्छु म यहाँहरूलाई, मान्छे कर्मले सधैँ अमर रहन्छ। आज ओमप्रकाश गोयल अमर हुनुभयो हाम्रो यो हुलाक टिकट मार्फत। यो हुलाक टिकट त ऐतिहासिक छ, यसले अब नेपाल र नेपाली माझ उहाँलाई सधैँ अमर बनाइराख्ने नै छ।
मन्त्री खरेलले ओमप्रकाश गोयलको सम्मान देशले नै गर्नुपर्ने उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष बबलु गुप्ताको अध्यक्षतामा परिषदको 124औं बोर्ड बैठक सम्पन्न भएको छ। बैठकले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका 2081 तेस्रो संशोधनसहित पारित गरेको छ। दोस्रो राष्ट्रिय खेलकुदसँगै प्रथम पारा राष्ट्रिय खेलकुद आयोजना गर्नका लागि खेल संख्या र खेलाडी कोटाका सम्बन्धमा कार्यकारी समितिले छलफल गरी सिफारिस गर्ने तथा तयारी सम्बन्धमा प्रदेश खेलकुद र विभागीय टिमहरूलाई पत्राचार गर्ने निर्णय भएको छ। यस्तै परिषदलाई नेपाल सरकारबाट विनियोजन भएको चालु आर्थिक वर्षको वार्षिक योजना, कार्यक्रम र बजेट तथा परिषदको आन्तरिक अनुमानित आयव्यय पास गरेको छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर साधुबाटोमा जेनजी शहीद स्मृति पार्क निर्माण गर्ने, त्यहाँ रहेको अडिटोरियम हललाई जेनजी स्मृति अडिटोरियम हल नामाकरण गर्ने निर्णय गरिएको छ। बैठकले सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने पनि निर्णय भएको जनाएको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको वातावरण बनाउन राजनैतिक दलहरू दैलो दैलो पुग्दै सरकार। शान्तिपूर्ण रूपमा चुनाव हुनेमा दलहरू अझै सशङ्कित। जेनजी समूहकै बढ्दो असन्तुष्टिले दबावमा सरकार।
नेपाली कंग्रेसमा महाधिवेशनलाई लिएर फेरि बढ्यो किचलो। कार्यतालिका संशोधनको उठ्यो माग। खड्का नाम मात्रको कार्यवाहक र सबै शक्ति सभापति देउवामा रहेको महामन्त्री थापाको आरोप।
ठमेल स्थित वाल्डो क्यासिनोमा गिरोहको ठगी धन्दा, 6 भारतीय नागरिक पक्राउ। क्यासिनो सञ्चालक सहित फरार 6 जनाको खोजी जारी। अर्काको तास हेर्न आँखामा लेन्सको प्रयोग।
रुस युक्रेन युद्ध अन्त्य गर्न राष्ट्रपति जेलेन्स्कीले अघि सारे 20 बुँदे नयाँ खाका। विवादित भूमिलाई निशस्त्रीकृत क्षेत्र वा स्वतन्त्र आर्थिक क्षेत्र बनाउने प्रस्ताव, मस्को जवाफको पर्खाइ।
र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका संशोधन सहित पारित। 20औं एसियाली खेलकुदमा नेपालले सहभागिता जनाउने निर्णय। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।